हेलो सम्पूर्णमा नमस्ते साथीहरू, म आज एउटा एकदमै हामीलाई उपयोग हुने भिडियो लिएर आएको छु, अन्तिमसम्म हेरिदिनु होला। साथीहरू, आज भोलि सबैले यो सोसल मिडिया फेसबुकहरू चलाइराख्नुहुन्छ होला अनि सबैलाई थाहा छ यसबाट मान्छेले धेरै धेरै पैसाहरू कमाइरहेका छन्। तपाईँहरूलाई पनि यस्तै सबैले चलाउनुहुन्छ होला, त्यसले भएर तपाईँहरू पनि आजदेखि अलिकति राम्रो सेटअप तरिकाले चलाउनु भयो भने तपाईहरुलाई पनि राम्रो हुन्छ, तपाईहरुले पनि पैसा कमाउन सक्नुहुन्छ। त्यसको लागि म केही सेटअपहरू छ त्यो देखाउन गइरहेको छु, यो हेरिदिनु होला। ओपन गर्नुहोस्, फेसबुक गर्नुभयो, आएपछि त्यसपछि यो छेउमा तपाईको दाहिने हाततिर एउटा गोलो आफ्नो प्रोफाइलको पिक्चर आउँछ, प्रोफाइलमा जानुहोस्। प्रोफाइलमा गएपछि आफ्नो नाम लेखेको त्यो लाइनमा क्लिक गर्नुहोस् अथवा तल पनि पर्सनल ड्यासबोर्ड देखाइरहेको हुन्छ, तपाईँ जानुपर्ने हुन्छ पर्सनल ड्यासबोर्डमा। देख्न सक्नुहुन्छ यहाँ पर्सनल ड्यासबोर्ड चाहिँ ब्लू कलरले हाइलाइट गरेको छ, त्यसलाई ओके गर्नुहोस् र त्यसमा चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले त्यहाँ माथि अप्सनहरू आइरहेको छ, home, insights, content, engagement, monetization. यो मोनिटाइजेसनमा क्लिक गर्नुहोला। मोनिटाइजेसनमा क्लिक गर्नुभएको छ, यदि तपाईँको सेटअप आइसकेको छ भने तपाईँहरूले आइरहेको हुन्छ। मेरो पनि यस्तो यो आएको छ, यो मैले अलरेडी मेरो चाहिँ आइसकेको छ र मैले ब्याङ्किङ सेटअपहरू हाल्नु बाँकी छ, त्यसकारण अब यो नहालिकन तपाईँहरूको एकाउन्टमा पैसा आउँदैन। त्यसैले यो पैसा आउनको लागि यो सेटअप हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ। यसमा जानुहोस्, मेरो यस्तो आइरहेको छ, यसमा जानुहोस्, कन्टिन्यू जानुहोस्, तपाईँहरूको फिनिस सेटअप अथवा त्यस्तो के आउँछ। अनि लिगल नेम भन्ने हुन्छ, लिगल नेम आफ्नो राख्नुहोस्, नागरिकता अनुसार आफ्नो आइडीको नाम के छ त्यसलाई सबै फिल गर्नुहोस्, आफ्नो डेट अफ बर्थ राख्नुहोस् र कन्ट्री अटोमेटिक आइहाल्छ र त कुनै पनिमा हाल्नुपर्ने पनि हुन्छ। त्यसपछि नेक्स्ट अप्सन हुन्छ, नेक्स्टलाई क्लिक गर्नुहोस्। त्यसपछि कन्ट्री नेपाल आयो, यहाँ बिजनेस टाइपमा आउँछ, तपाईँको अप्सन आउँछ, तपाईँहरू इन्डिभिजुअलमा नै फर्स्टको लागि नै सेलेक्ट गर्नुहोस् र नेक्स्ट गर्नुहोस्। यहाँबाट नि सेकेन्ड दोस्रो स्टेप पार भयो। त्यसपछि तेस्रो स्टेपमा चाहिँ इन्टरियर इन्फो भन्छ, त्यसमा पनि अब तपाईँले आफ्नो नाम अटोमेटिक आउँछ, लिगल नेम, मिडल नेम छ भने राख्नुहोस्, नहुँदा नराख्दा पनि हुन्छ। Legal last name, date of birth, primary address, आफ्नो city, state, zip code, postal code त तपाईँले गुगलबाट सर्च गरेर हेर्न सक्नुहुन्छ आफ्नो एरियाको पोस्टल कोड। र यहाँ फोन नम्बर आउँछ, फोन नम्बर हाल्नुहोस्, इमेल एड्रेस र यहाँ यो मेन इम्पोर्टेन्ट भनेको यो TIN number भन्छ। यो कतिजना झुक्किनुहुन्छ पनि होला। यसको लागि तपाईँहरूले यो आफ्नो प्यान नम्बर कुनै व्यवसाय छ भने त अलरेडी हुनसक्छ, नभए आफूले तपाईँको राजस्व आन्तरिक राजस्व विभागमा गएर लिन सक्नुहुन्छ, एउटा फर्म भरेर बनाइदिइहाल्छ, त्यहाँबाट लिनुहुन्छ, त्यहाँबाट नम्बर पाउनुहुन्छ, त्यो हाल्नुहोस्। र यो बिचमा भ्याट त्यो केही परेन। र बाई क्लिक मार्फत तपाईँहरूले पढिसकेपछि बाई क्लिक गरेर तपाईँहरू अर्को नेक्स्ट स्टेपमा जान सक्नुहुन्छ। फेरि नेक्स्ट हाइलाइट आयो, यसलाई ओके गरौँ। यहाँनिर मेन छ, यहाँनिर चाहिँ अब म्यानुअली लिङ्क ब्याङ्क एकाउन्ट र लिङ्क पेपल एकाउन्ट भनेको छ। यसमा चाहिँ हामीले अब पेपल चाहिँ हाम्रो नेपालमा चल्दैन, त्यसकारण हामी फर्स्टमै म्यानुअली लिङ्क ब्याङ्क एकाउन्ट भनेर आउँछ। त्यसपछि तल आउँछ तपाईँको ब्याङ्क कन्ट्री नेपाल भइहाल्यो, ब्याङ्क एकाउन्ट होल्डर, तपाईँको ब्याङ्क स्विफ्ट कोड सबैलाई थाहा छ होला, स्विफ्ट कोड हाल्नु होला, र ब्याङ्क एकाउन्ट नम्बर र कन्फर्म ब्याङ्क एकाउन्ट नम्बर, त्यही नम्बरलाई रिपिट गरेर कन्फर्म गर्नु होला। त्यसपछि यहाँ एउटा लिङ्क यो पेपल एकाउन्ट भन्छ, यसमा केही पनि क्लिक नगर्नु। तपाईँले आफ्नो ब्याङ्क डिटेल सबै कुरा सबै यति हालिसकेपछि तल एउटा लिङ्क पे आउट मेथड भनेर यसमा पनि हाइलाइटमा आउँछ र कुनै कुनै ब्याङ्कहरूले सपोर्ट गर्दैन, त्यसकारण नहुन सक्छ। त्यो आफूले बुझेर त्यो बारे चाहिँ आफ्नो एउटा राम्रो एकाउन्टबाटै नै बनाएर हाल्दा ठिक हुन्छ। यसको लागि चाहिँ तपाईँको यहाँनिर हाइलाइट आउँछ। यसपछि फेरि अर्को नेक्स्ट अप्सनमा हामी जानुपर्ने हुन्छ। नेक्स्ट अप्सन यसरी नै तपाईँहरूले सेटिङ मिलाउँदै जानुपर्ने हुन्छ। तपाईँहरूसँग त्यस्तो गाह्रो हुँदैन, आफूसँगै भएको डकुमेन्टहरू आफूले हाल्दै जाने हो। जे छ ओरिजिनल त्यही हाल्दै जानुहोस्। तपाईँहरू पनि आजबाट नै आफ्नो सोसल मिडिया अथवा आफ्नो फेसबुक, आफ्नो दैनिक चर्याहरू सानो भिडियोहरू बनाएर सानो भिडियो मार्फत अरूलाई आफूलाई एक्सप्लोर गरेर अरूहरूको पनि हेरेर एकअर्कामा सहयोग गर्न सक्नुहुन्छ। भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। यदि फलो गर्नुभएको छैन भने फलो गरिदिनु होला। धन्यवाद।